दुईटा सिट हार्या भने चाहिँ नेपाल कम्युनिस्ट पार्टीको विरुद्ध निर्णय गएको हो। अब दुईटा सिट त पहिला पोखरा र बागलुङको सिट चाहिँ पहिला पनि एमाले हुँदाखेरिमा चाहिँ जितेको हो र जनमोर्चाले पहिला लिएको सिट हो, त्यसैले त्यसमा चाहिँ केही हेरफेर भएको छैन। दुईटा सिट धरानको र भक्तपुरमा चाहिँ नेपाली जनमत सरकारको विरुद्ध गएको देखिन्छ। त्यो हिसाबबाट हामीले हेऱ्यौँ भने अब सरकारको यो झन्डै झन्डै 2 वर्ष हुन लाग्यो। 2 वर्षको कालमा हामीले सरकारलाई तौल्ने हो भने राजनीतिक ढङ्गले केपी ओली अत्यन्त सफल राजनीतिज्ञ हुनुहुन्छ, किनभने उहाँले चुनावमा प्रबल बहुमत मात्रै हासिल गर्नु भएन, उहाँले नेपाल कम्युनिस्ट पार्टीमा माओवादीलाई एकत्रित गरेर उहाँले एउटा राजनीतिक सफलता, प्रमुख राजनीतिक सफलता हासिल गरेको हो। तर 2 वर्षको कालमा उहाँलाई जुन सुवर्ण मौका नेपाली जनताले दिए, दुई तिहाईको बहुमत, त्यो चाहिँ उहाँले खेरो फाँटी गरेको छ। दुई तिहाईको बहुमतले दिएको मौका सदुपयोग गर्न नसकेर नेपालमा ठोस विकासको या प्रगतिको केही खास उपलब्धि भएको हामीले देख्न सकेका छैनौँ। त्यसैले राजनीतिक ढङ्गले चाहिँ ओलीजी सफल देखिनुहुन्छ। विकास र प्रशासनको हिसाबबाट हेऱ्यो भने उहाँ चाहिँ असफल प्रधानमन्त्रीको रूपमा देखिनुहुन्छ।